फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरू तपाईँलाई। मेरो च्यानलको नाम हो रन्जित बलामी, तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज त के को भिडियो म डिस्कस गरिरहेको छु, के को भिडियो बनाइरहेको छु भनेदेखि चाहिँ मैले हजुरहरूको त होइन एकदमै राम्रो लिडर बालेन शाह यो नेपालको प्रधानमन्त्री चाँडै नै अब 7-8 दिन बन्दैछ र बालेन शाहले चाहिँ के के त योजना चाहिँ अब लिएर आएको छ भन्ने कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला। थाहा छैन भए त मेरो च्यानल हेर्नु होला र मसँग जोड्नु होला, मलाई सपोर्ट गर्नु होला साथीहरू होइन। किन भनेदेखि एक एक थोपाले समुद्र बन्छ भनेदेखि मेरो पनि एउटा च्यानल जोडे पनि भोलि पर्सि सब्सक्राइब धेरै भएपछि होइन मलाई पनि अलिकति राम्रो हुन्छ भनौँ न, राम्रो हुन्छ। मैले पनि थोरै इन्कम गर्छ त्यही बस राम्रो हुन्छ होइन। मैले जस्तै तपाईँहरूले पनि खोल्नु सक्नुहुन्छ, मैले जस्तो युट्युब च्यानल होइन आफ्नो जे को बारेमा आउँछ त्यो विषयमा बोलेर खोल्नु सक्नुहुन्छ। मैले त्यो खोलेको छ यो न्युजको च्यानल एउटा खोलेको छ, अनि अर्को टिकटक भनेर, अर्को रन्जित दादा भनेर अर्को खोलेको छ, टिकटकको लफडा के के को लफडा हाल्छु म त त्यसमा है त साथीहरू। अब भिडियो अगाडि बढाउँ है त। म त के भन्नु खोजेको भने अब बालेन शाहले त होइन धेरै धेरै राम्रो राम्रो त एकदमै योजना लिएर आउँदैछ। अब के योजना भन्दाखेरि तपाईँ हाम्रै लागि लिएर आएको छ। तपाईँहरूले बालेन शाहलाई भोट दिएर चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर जिताइदिनु भयो, त्यसको लागि धेरै धेरै नमन गर्छु, नमस्कार गर्दै दुई हात जोडेर। किन भनेदेखि त्यो बालेन शाहलाई तपाईँले भोट दिए आएन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए आएन, तपाईँले काम गर। अब कुनै पनि सरकारले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन, एमाले गरेन, हामीले पटक पटक चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई हामीले चुनाव दियो, भोट जित्यो, तर केही पनि गरेन। यसपालि चाहिँ एकदम भरपर्दो राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर जिताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको एक भोट पनि खेर जाँदैन, तपाईँको एक एक भोट खेर जाँदैन। जेनजीको त्यो माग थियो, त्यो माग पनि पुरा हुन्छ साथीहरू होइन। कति जेनजीले पैसा पाएको छैन होला होइन, अब कति पाउँछ त अब आएको नयाँ सरकारले बताउँछ होइन। अब मेरो पर्सनल चाहिँ म भन्छु कि होइन जेनजीले कति पैसा पाउनुपर्छ भनेर होइन। एकजना जेनजीले केही नभए पनि 50 लाख पाउनुपर्छ शहीद भएकोले, 50-50 लाख, किनभने 5 लाखको हाम्रो ज्यान होइन, 50 लाख भने कोही एउटा उहाँको एउटा फ्यामिलीले केही बिजनेस गरेर खानु सक्छ नि त होइन। 50 लाख भएपछि कसैको छोरा मरेको, त्यो छोरा भोलि वकिल हुन्थ्यो, कोही इन्जिनियर हुन्थ्यो, कोही डक्टर हुन्थ्यो, कोही यस्तै प्रधानमन्त्री हुन्थ्यो अहिले बालेन शाह जस्तो, हो कि होइन? त्यस कारणले गर्दाखेरि घाइते जति पनि घाइते छ अनि घाइतेहरूलाई चाहिँ तपाईँको महिनाको 40-40 हजार रुपियाँ पाउनु पर्यो। हरेक महिना घाइतेलाई 40 देखि 50 हजार रुपियाँ पाउनु पर्यो। उनीहरूले खानु पर्यो, कोही भाडामा बस्ला किराया तिर्नु पर्यो होइन। र घाइतेको अझै पनि के भनौँ न कमाउनु मान्छे कोही छैन, वही उसले कमाउनु रहेछ भने बहिनी छ भने भाइ छ भने पढाइदिनु पर्यो सरकारले फ्रीमा, हो कि होइन? ल हो कि होइन? ल यो त मेरो भाइ यस्तो गरे ध्यान छ है राम्रो यस्तो छ। अब तपाईँलाई कस्तो लाग्छ यसमा कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले यो गर्छै गर्दैन। मैले त किन हरेक जेनजी जो शहीद भएर 50 लाख दिनु पर्यो। हरेक गाउँमा कुन गाउँमा हो उसको शिला, एउटा शिलाको बनाउनु पर्यो उसको शहीदको, हो कि होइन? किनभने उसले गरेन, उहाँ जस्तोले गरेर हाम्रो भाइ बहिनीले जेनजीले गरेर आजको सरकार बनेको छ, नत्र यो सरकार कहिले पनि आउँथेन। त्यो रगतको बलिदानको खेर नजाओस् भन्न चाहन्छु बालेन शाहलाई र रविजीलाई पनि। र के भन्न चाहन्छु भने तपाईँहरूले जुन जुन त्यो किसिमको चाहिँ भनौँ न लेखेको छ सबै त्यो काम गर्नु होला। 100 दिनमा केही केही गरेर देख्नु होला। अब प्रधानमन्त्री शपथ खाएपछि बालेन शाहले त्यो गर्छ, टेन्सन नमान्नु। काङ्ग्रेस एमाले माओवादीले भन्दा धेरै राम्रो गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, हेर्दै जानु। फेरि मैले यो भिडियो बनाउँदा त ए राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो त बालेन शाहको झोले हो त रविको झोले भन्दा म कसैको झोले होइन, म जे छ सत्य म त्यही बताउने हो। हिजो पनि मैले काङ्ग्रेस एमालेको बारेमा जे राम्रो काम गरेको थियो, जे नराम्रो काम गरेको थियो मैले त्यसकै बारेमा भिडियो बनाएको थिएँ। उनीहरूले केही राम्रो कामै गरेको थिएन, त्यही कारणले गर्दा मैले नराम्रो भन्दा मैले त्यो उनीहरूको विषयमा चाहिँ मैले सपोर्ट गर्थेन भनौँ न भिडियो बनाउँदाखेरि, किनभने उनीहरूले त्यस्तै काम गर्थ्यो नि त। अहिले चाहिँ जनतालाई चाहिँ भनौँ न अब कोही दुबई गएको छ, कतार गएको छ, कोही अमेरिका, कोही अस्ट्रेलिया, कसैलाई रहर भएर गएको होइन, बाध्यता, रोजगारी छैन नेपालमा, बाध्यता भएर। जस्तो म पनि साथीहरू नेपालमा छैन, अब म पनि बाहिरै छु होइन, के गर्नु, हाम्रो नेपालमा रोजगारी छैन। एउटा जागिर खानलाई 20 दिनको 25 हजारको जागिर खानुलाई तपाईँहरू मास्टरै पास भए पनि 20 दिनको 25 हजारको जागिर खानुलाई तपाईँलाई पावर लाउनु पर्छ। प्रधानमन्त्री, नेता, सांसद, वडा अध्यक्ष कोही न कोही चिन्नुपर्छ, अनि मात्रै तपाईँले जागिर पाउँछ। नत्र भए त्यही हो, ज्यामी काम गर्ने, दिनको 700 हजार रुपियाँ कमाउनु हो। त्यो त्यत्रो पढेको त्यही भारी बोक्नुलै हो त।
ज्यामी काम गर्नुलाई, भारी बोक्नुलाई पढेको भए त नपढेको भइहाल्थ्यो नि। त्यस कारणले गर्दा हाम्रो सरकारमा हाम्रो चाहिँ यो देशमा चाहिँ पहिलाको सरकारले जुन किसिमको भनौँ न रोजगारी दिएन, सुविधा दिएन होइन, त्यस कारणले गर्दा हाम्रो अहिले भनौँ वैज्ञानिकहरू भयो, डक्टर, इन्जिनियर सबै किन बाहिर जान्छ? उनीहरूलाई बाहिरबाट उनीहरूलाई फ्यासिलिटी छ, उनीहरूलाई चाहिँ भनौँ न सरकारले, बाहिरको सरकारले उनीहरूलाई खानु लाउनु फ्री दिन्छ भने जस्तो गाडी चलाउनु पाउँछ भनौँ न, महिनामा 4-5 लाख रुपियाँ नि स्यालेरी दिइरहेको छ भनेदेखि उनीहरूलाई त फाइदा हेर्छ, जसले पनि फाइदा हेर्छ नि। मलाई त्यही जसले राम्रो गर्छ म पनि आफ्नै फाइदा त जसले नि हेर्छ होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई जसले पनि फाइदा हेर्ने क्या। त्यस कारणले गर्दाखेरि अबको सरकारले त्यस्तो गर्दैन साथीहरू, रोजगारी हुन्छ बिस्तारै बिस्तारै। हाम्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ अब बाहिर जानु पर्दैन, बाहिर गएको मान्छे कति फर्केर आइसक्यो, कतिले भन्छ कि होइन यो सरकारले देश बनाउँछ, म यही आशमा आएको छु, अब आफ्नै देशमा आफ्नै जन्मभूमिमा म केही गर्छु भनेर आएको छ होइन। उहाँहरू जस्तो भनौँ न हाम्रो बाहिर कति 5 वर्ष बसेको, कोही 10 वर्ष बसेको, कोही 15 वर्ष, कोही 20 वर्ष बसेको छ, उहाँहरूले त अलिअलि इन्कम गरिसकेको हुन्छ। त्यो पैसा ल्याएर आफ्नै जन्मभूमि आफ्नै थलमा चाहिँ एउटा एग्रिकल्चर गर्ने, कसैले गार्मेन्ट खोल्ने, कसैले त ठुल्ठुलो एउटा होलसेल जस्तो पसल खोलिदिने, कसैले के खोल्ने, कसैले भनौँ न कसैले तेलको खानी खोल्ने, त्यो डिलर ठुलो होलसेल खोल्ने हो। त्यस्तो भयो भने चाहिँ नेपालमा अटोमेटिक रोजगारी पनि बढ्छ र नेपालको पैसा नेपालमै हुन्छ होइन एक त, अनि पैसा त्यो भएपछि देश अलिकति विकास हुन्छ। र दैलेखमा ठुलो पेट्रोल पम्प, दैलेख कहाँ हो? दैलेखमै हो ठुलो पेट्रोल पम्प पत्ता लगाएको छ, त्यो अब ग्यास खाने हो, त्यो पत्ता लगाएको छ। त्यसलाई पनि अब बालेन शाहले त्यो विचार पुऱ्याएर त्यसलाई पनि अब बेच्ने हो कि अब आफ्नै नेपाल मात्रै उत्पादन गर्ने हो होइन, त्यो गरे हुन्छ। मलाई त कस्तो लाग्छ नि, पेट्रोल चाहिँ सबै बेच्यो, ग्यास स्यास सबै बेच्यो हुन्छ, हामी चाहिँ विश्वमा सेकेन्डमा पर्छ हाम्रो पानीबाट बिजुली बन्छ, बिजुलीबाट कसो वाहन चलाउने हाम्रो नेपालमा अब बाइक भयो, कार भयो, इलेक्ट्रिक जे कुरा भाँडाकुँडा भयो हामी इलेक्ट्रिक चलाउने। अनि हाम्रो भएको भनौँ न जे निक्लिन्छ त्यो खाने हो र त्यो सबै विदेशमा बेचेपछि अर्थतन्त्र एउटा हाम्रो बलियो हुन्छ। हाम्रो बाहिरबाट पैसा आएपछि त त्यतिकै देश धनी भइहाल्यो होइन। हाम्रो देशमा नम्बर 1 पर्छ, हेरिराख्नु न। अब तपाईँले देखिसक्नु भएको छ र देखेको छैन भने अब बिस्तारै देख्छ। बालेन शाह प्रधानमन्त्री भएपछि जस्तै अब 5 वर्षमा के के अन्तर हुन्छ त, अरू नेताहरूले के गरेको छैन र बालेन शाहले के गर्छ भनेर तपाईँले हेर्नु होला। तपाईँहरूको भोट एउटा पनि खेर जाँदैन, कसैको भोट पनि अब एउटा पनि खेर जाँदैन। खेर कसरी जाँदैन भनेदेखि अब भनेको एकदम दिमागवाला नेता, पढालेखा नेता, इन्जिनियर होइन, र बालेन शाह प्रधानमन्त्री शपथ खाँदैछ त्यो 7-8 दिन बाँकी, त्यो टेन्सन लिनु पर्दैन। उहाँले त सबै कुरा बुझेको छ के मान्छे हामीले चाहिँ भनौँ न उमेर सानो सोच्दा 35 वर्षको बच्चा त नि त्यसले के गर्ला भनेर त्यस्तो होइन के। मान्छेले 70-80 वर्ष हुँदै मात्रै के उसले चाहिँ राम्रो कुरा गर्छ, उसले चाहिँ के विकास गर्छ भन्ने छ, यो भ्रम हो हाम्रो। यो चाहिँ कति हाम्रो समाजमा छ, यो चाहिँ भ्रम हो के। मान्छे उमेर बढ्दै गए, उमेर बढ्दै मात्रै राम्रो गर्छ भन्ने छैन, उमेर बढ्दै गएपछि कस्तो कोइला, उमेर बढ्दै गएपछि पक्का चाहिँ हुन्छ। पक्का भनेको त हरेक कुरामा पक्का हुँदैन। मान्छेले पढ्दै जान्छ, सिक्दै जान्छ, जब मान्छेलाई ठक्कर पर्छ तब मान्छे सिक्दै जान्छ नि, हो त्यस्तो हो कि। अब काङ्ग्रेस एमाले भनेको कहिले विकास गर्नु चाहेन, त्यही एउटा एक पहिला बाटो थिएन, अलिअलि बाटो बनाइदियो होइन, त्यति नै हो। त्यसपछि भ्रष्टाचार गर्नु थाल्ने, आफ्नै पेट पाल्नु थाल्ने, पैसा राख्ने कोठामा अरबौँ खरबौँ होइन, यस्ताहरूलाई अनि तपाईँहरू के भन्नु चाहन्छ भन्नु त? राम्रो गरेको भए काङ्ग्रेस एमाले माओवादीले राम्रो गरेको भए पटक पटक उनीहरूलाई भोट दिएर जिता हो नि त तपाईँहरूले, हामीले हो किन राम्रो काम गर्ने भए। त्यस कारणले गर्दाखेरि त अब काम अब भनेको बुढाहरूले भन्दाखेरि फेरि नसुन्नु होला, त्यस्तो भन्नु मतलब चाहिँ मैले भन्नु खोजेँ फेरि बुढा भन्दा सबैजनालाई भन्यो भन्दा नेताहरूलाई भन्यो, जसले नराम्रो काम गर्यो त्यो नेताहरूलाई भने के अब सकियो, उनीहरूको राजनीति खत्तम भयो। किनभने अब एउटा नियम हुनुपर्छ, 50 वर्षदेखिको माथि गएपछि वृद्ध भत्ता, किन भनेदेखि मान्छेको आयु नै 60 दिन 65 वर्ष बाँच्छ, अनि 70 वर्षमा त वृद्ध भत्ता राखेर केपी ओलीजीले के गर्नु खोज्यो हँ? अनि कसले खाने त्यो भत्ता सत्ता? मेरो विचारमा 50 वर्षदेखि माथि गरेपछि के अरे भत्ता दिनुपर्छ। किन भत्ता दिनुपर्छ भनेदेखि चाहिँ मान्छेको आयु कति आजभोलि के हुन्छ भन्नु सक्दैन होइन। 50 वर्ष भनेको त ठिक जस्तो लाग्छ मलाई साथीहरू, तपाईँलाई कस्तो लाग्छ होइन? र अब बालेन शाहले धेरै राम्रो राम्रो काम पनि गर्छ। अब सिपमूल्य काम त तपाईँलाई हरेक जिल्लामा खोजिदिन्छ, त्यो टेन्सन छैन। र रोजगारी पनि हुन्छ साथीहरू होइन। अब धेरै परिवर्तन हुँदैछ, धेरै सोचे भन्दा, मैले सोचे भन्दा तपाईँले सोचे भन्दा धेरै परिवर्तन हुन्छ, हेर्नुहोस् होइन। तपाईँहरूको भोट खेर जाँदैन एक भोट पनि। अनि यस्तै भिडियो हेर्नुको लागि मेरो यस्तै च्यानललाई, मेरो तपाईँले अहिलेसम्म भिडियो हेरिरहनु भएको छ, मलाई सपोर्ट गरिरहनु भएको छ भनेदेखि होइन, च्यानललाई सब्सक्राइब गर्नु बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै भिडियो हेर्नुको लागि, यस्तै अपडेटको लागि साथीहरू भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। तपाईँको प्यारो तथ्य सत्य रिपोर्टर रन्जित बलामी साथीहरू, भोलि यस्तै अपडेटको साथमा भ्याउँछु। तपाईँहरूलाई त म पेट।